दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनको पूर्व व्यवस्था सबै सम्पन्न भइसकेको बताउनु भएको छ। प्रेस काउन्सिलले आइतबार काठमाडौँमा आयोजना गरेको मौन अवधि र मिडिया विषयक अन्तर्क्रियामा भण्डारीले मतदान सामग्री, जनशक्ति लगायतका निर्वाचनका लागि आवश्यक सबै व्यवस्था सम्पन्न भइसकेको बताउनुभयो। फागुन 21 गते हुने निर्वाचनमा 1,89,03,699 मतदातालाई 23,112 मतदान केन्द्रमा गएर मत दिने अधिकार सुरक्षित गरिएको उहाँले बताउनुभयो। भण्डारीले मतदानका लागि धेरै समय कुर्न नपर्ने गरी प्रविधि मैत्री बनाइएको जानकारी दिनुभयो। उहाँले आचार संहिताको सबैले पालना गरेर निर्वाचनलाई सफल पार्नु सबैको दायित्व भएको धारणा राख्नुभयो। निर्वाचनका लागि फागुन 18 गते मध्यरातिदेखि मौन अवधि सुरु हुने भएकाले यसको पूर्ण पालना गर्न सञ्चार जगतलाई उहाँले आग्रह गर्नुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका दिन अत्यावश्यक सवारी साधनले सहज रूपमा आवत जावतको व्यवस्था मिलाइएको जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले दमकल, एम्बुलेन्स, सबवाहन लगायतका अत्यावश्यक सवारी साधन लगायत खानेपानी, दुध, फलफुल, तरकारी, माछा, मासु, पेट्रोलियम पदार्थ बोकेका सवारी साधनको सहज रूपमा आवत जावतको व्यवस्था मिलाइएको जानकारी दिनुभयो। उक्त सवारी साधनलाई कुनै प्रकारको पास आवश्यक नपर्ने उहाँले बताउनुभयो। दूरसञ्चार सेवा, खानेपानी, विद्युत, ढल मर्मतका लागि प्रयोग हुने सवारी साधन, अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीलाई घरदेखि अस्पताल र अस्पतालदेखि घरसम्म आवत जावत गर्न पास आवश्यक नपर्ने समेत भट्टराईले उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसले निर्वाचन आचार संहिता विपरीत कार्य गर्नेलाई कारबाहीको दायरामा ल्याउन निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। आइतबार काङ्ग्रेसका प्रवक्ता एवं केन्द्रीय प्रचार प्रसार समितिका संयोजक देवराज चालिसे नेतृत्वको टोलीले आयोग पुगेर आचार संहिता विपरीत कार्य गर्नेलाई कारबाहीको दायरामा ल्याउन माग गर्दै ध्यानाकर्षण पत्र बुझाएको हो। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा केही दलहरूले स्वच्छ प्रतिस्पर्धा गर्नुको साटो निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै चुनाव प्रचार प्रसार गरिरहेको प्रति गम्भीर ध्यानाकर्षण भएको काङ्ग्रेसले जनाएको छ। निर्वाचनमा स्वतन्त्रता, स्वच्छता, पारदर्शिता, मितव्ययिता तथा भयमुक्त वातावरण कायम गराउनका लागि आचार संहिता पालना गर्न गराउन समेत ध्यानाकर्षण गराइएको काङ्ग्रेस प्रवक्ता चालिसेले बताउनुभयो। मध्यपूर्व क्षेत्रमा बढ्दो तनाव र हवाई क्षेत्र प्रतिबन्धका कारण केही देशका अन्तर्राष्ट्रिय उडान रद्द भएपछि त्यसतर्फ जाने यात्रुहरू प्रभावित भएका छन्। Doha, Dubai, Kuwait, Abu Dhabi, Qatar, Dammam लगायत विमानस्थलमा हवाई उडानमा प्रतिबन्ध लगाइएका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान रद्द गरिएको छ, जसका कारण टिकट लिएर विमानस्थल पुगेका यात्रुहरू अलमल्लमा परेका हुन्। खाडी मुलुकमा विशेष गरी नेपालीहरू वैदेशिक रोजगारमा जाने गरेका छन्। उडान रद्द भए पनि यात्रुहरूले आफूहरू समस्यामा परेको जनाएका छन्। उडान कहिले खुल्ने भन्ने निश्चित नहुँदा काठमाडौँमा बस्नुपर्ने बाध्यता भएको र आफूहरूसँग खाने बस्ने पैसा समेत नभएको केही यात्रुहरूले गुनासो गरेका छन्। मुस्ताङको लोमनथाङ गाउँपालिका स्थित नेपाल चीन 24 नम्बरको कोर्ला नाका 3 दिनसम्मका लागि बन्द हुने भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका निमित्त चीनसँग सिमाना जोडिएको कोर्ला नाका फागुन 18 गते राति 12 बजेदेखि 21 गते राति 12 बजेसम्म बन्द गरिने भएको हो। उक्त अवधिभर अत्यावश्यक सेवा बाहेक सबै प्रकारका आवागमनलाई निषेध गरिने जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको छ। समुद्री सतहदेखि 4600 मिटर उचाइमा अवस्थित कोर्ला नाका क्षेत्रका स्थानीयलाई समेत उक्त अवधिमा बस्तीमा जान अनुरोध गरिएको छ। जोमसोम कोर्ला 110 किलोमिटर सडक खण्ड पनि फागुन 20 राति 12 देखि 21 गते मतदान सम्पन्न नहुँदासम्मका निमित्त बन्द गरिने जनाइएको छ। नागरिक बचाउ अभियान संयोजक दुर्गा परसाई फेरि पक्राउ पर्नु भएको छ। निर्वाचन बिथोल्ने अभिव्यक्ति दिँदै आएका दुर्गा परसाई फेरि पक्राउ पर्नु भएको हो। उहाँलाई आइतबार बिहान भक्तपुर स्थित निवासबाटै प्रहरीको टोलीले पक्राउ गरेको हो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका अगुवा परसाईले चुनाव बिथोल्ने अभिव्यक्ति दिँदै आउनु भएको थियो। निर्वाचन बिथोल्न खोजेको आरोपमा प्रहरीले उहाँलाई पक्राउ गरेको हो। परसाई यसअघि पनि पटक पटक पक्राउ पर्दै छुट्नु भएको थियो। इजरायल र इरान बीच आक्रमण सुरु भएसँगै खाडी क्षेत्रको सुरक्षा अवस्थालाई लिएर चिन्ता बढेको छ। खाडी क्षेत्रमा मात्रै करिब 19 लाख नेपाली कार्यरत छन्। सबैभन्दा बढी संयुक्त अरब इमिरेट्स युएईमा 9 लाख, साउदी अरबमा 3,84,000, कतारमा 3,60,000, कुवेतमा 1,75,000, बहराइनमा 30,000 र ओमनमा 25,000 कार्यरत छन्। इराकमा 25,000, इजरायलमा 5,000, लेबनानमा 1000 नेपाली रहेका छन्। अमेरिकी आक्रमणपछि इरानले कतार, साउदी, बहराइन, युएई र कुवेतमा रहेका अमेरिकी सैन्य क्याम्पमा आक्रमण गरेको छ। युएईको राजधानी अबुधाबी र दुबईमा आक्रमण भएको छ। इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीको मृत्यु भएको त्यहाँको सरकारी टेलिभिजनले औपचारिक रूपमा पुष्टि गरेको छ। आइतबार बिहान मात्रै इरानी राज्य नियन्त्रित टेलिभिजनले खामेनी अब यस संसारमा नरहेको सार्वजनिक गरेको हो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि खामेनी मारिएको बताएका थिए। अमेरिका र इजरायलले शनिबार संयुक्त रूपमा इरानमाथि हमला गरेका थिए। सो हमला खामेनीको निवासमा समेत भएको थियो। सोही क्रममा उनको निधन भएको समाचारहरूमा जनाइएको छ। सन् 1989 देखि इरानको सर्वोच्च शक्ति उनकै हातमा थियो। उनी इरानको इतिहासमा शाह मोहम्मद रजा पहलवी पछि सबैभन्दा लामो समयसम्म शासन गर्ने नेता र मध्यपूर्वका सबैभन्दा लामो समयसम्म पदमा रहने राष्ट्र प्रमुख हुन्। इरानले विश्वकै महत्त्वपूर्ण समुद्री मार्ग मानिने होर्मुज जलडमरू मध्य बन्द गरेको घोषणा गरेको छ। इरानको रिभोल्युसनरी गार्ड्सले खाडी क्षेत्रमा सञ्चालनमा रहेका जहाजहरूलाई उच्च आवृत्तिको रेडियो सन्देश पठाउँदै उक्त समुद्री मार्ग प्रयोग नगर्न चेतावनी दिएको जनाएको छ। होर्मुज जलडमरू मध्यलाई विश्वभर तेल र ग्यास आपूर्तिको मुख्य मार्गका रूपमा लिइन्छ। यो साँगुरो समुद्री बाटोले फार्सको खाडीलाई ओमनको खाडी हुँदै अरब सागरसँग जोड्ने काम गर्छ। यस जलमार्गको उत्तरतर्फ इरान रहेको छ भने दक्षिणतर्फ ओमन र संयुक्त अरब इमिरेट्स रहेका छन्। वरिपरि प्रमुख तेल उत्पादक देशहरू रहेकाले विश्वका धेरै देशमा जाने तेल आपूर्ति यही मार्गबाट हुने गर्दछ। इरानको यस निर्णयपछि अन्तर्राष्ट्रिय ऊर्जा आपूर्ति र समुद्री व्यापारमा असर पर्ने देखिएको छ। इरानले आइतबार बिहान मध्यपूर्वमा नयाँ चरणको हवाई आक्रमण सुरु गरेको छ। विभिन्न देशका राजधानी र प्रमुख सहरमा विस्फोटको आवाज सुनिएको सीएनएनका टोलीहरूले जनाएका छन्। इरानको अर्ध सरकारी समाचार एजेन्सी तास्मिन न्युज एजेन्सीका अनुसार इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्स कर्प्सले आईआरजीसीले इजरायल र मध्य पूर्व क्षेत्रका अमेरिकी अड्डामा छैटौं चरणको मिसाइल र ड्रोन आक्रमण सञ्चालन गरेको छ। इरानबाट प्रहार भएका मिसाइलहरू पहिचान गरेको र रक्षात्मक प्रणाली सञ्चालनमा रहेको इजरायली सेनाले जनाएको छ। मध्य र दक्षिण इजरायलमा लगातार साइरन बजेका थिए। दुबईमा पनि बिहानभरि धेरै विस्फोटको आवाज सुनेको र आकाशमा धुवाँ देखेको बताइएको छ। दुबईको व्यावसायिक बन्दरगाह जेबेल अली पोर्टमा ड्रोन अवरोधको भग्नावशेषले आगो लगाएको छ। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले सहज जित निकालेको छ। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा आर्मीले नवजनजागृति युवा क्लबमाथि 3-0 को सहज जित निकालेको हो। आर्मीको जितमा जर्ज प्रिन्स कार्की, नवयुग श्रेष्ठ र कुमसाङ लामाले गोल गरेका थिए। जितसँगै 8 खेल खेलेको आर्मीले 17 अङ्क जोडेको छ भने समान खेल खेलेको नवजनजागृति अङ्कविहीन रहँदै तालिकाको पुच्छरमा रहेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.